गए हात खोलेर, प्यारो लाग्ने शरीरलाई दिन्छन् हाई पोलेर। कसले लग्यो साथली सम्पत्ति धेरै जोडेर, ममताले बाँधिराख्यो तुवाई मरण जन्ममा। भजन कीर्तन गरे देखि पुग्छ हरिधाममा। तेरो मेरो भन्दा भन्दै जानुपर्छ छोडेर प्रभु। सपना चाहिँ संसार छ, पुर्नु नै बेकार छ। राम भजो भाइ हरदम एउटा साह्रै। रामलाई चाहिँ कृष्णलाई पलाछीको पछि लोमकी म त्यो नि पता।
बिर्सिनुहुन्न।
राधे राधे नबिर्साउनु, त्यही एउटा छ लाने हामीले, यो केही पनि आउँदैन। सपना चाहिँ संसार छ, पुर्नु नै बेकार छ। राम भज भाइ हरदम एउटा छ, कृष्ण भज भाइ हरदम एउटा। यता आउने जाने गर्ने आफ्नो मन विचार छ, बाटो हेर्ने पटुवा जस्तै कसको के परिवार छ। यति भने जस्तो गर्छु कृष्ण हेर अपार छ। यस्तो ममता राख्दा राख्दै नरक यसले लान्छ। पारी तर्ने नारायणको नाउँ एक आधार छ। पाप पुण्य खरिद गर्ने अनौठा बजार छ। पाप ठुलो भनी जानु अर्काको बिगार छ।
कस्तो राम्रो शब्द।
धर्म ठुलो भनी जानु परोपकार छ। अनित्य छ चोला यहाँ बस्नु दिन चार छ। मूर्ख भइरहिरहनु पृथ्वीलाई फार। बाबु मान्छेले माथि मन नपर्ने भने पृथ्वीलाई फार, मूर्ख भनेको चिज।
हो।
त्यसो हुन्छ मूर्खरीमा तस्काए म यो भगवान् मूर्ख जी म त्यो मान्छे भएर अबुझ हुनु हुँदैन। पानी छोयो भने हात भिज्छ, आगो छोयो भने पोल्छ। त्यस्तो थाहा हुने बेलामा मूर्ख भएर त्यो मान्छे कहिले तर्छ? यस्तै हो जिन्दगी छोरी।
तपाईँ अहिले कति वर्ष पुग्नुभयो त?
अब 94 सालको कति भयो त?
94 सालको? 94 भन्दा 6, 6 र 81, 6 र 1 7, 87 वर्ष?
87।
87 वर्ष पुग्नु छ।
88मा सोकाइ जङ्को चाहिँ
ए 88 सालमा तिनचोटि।
अब एक वर्ष बाँचे पनि तिनचोटिको जङ्को हुन्छ अरे मेरो।
यस्तो जति गऱ्यो उतिबाट लाउँछ होइन?
गलाउनु पर्ने रहेछ।
ए तैँले कस्तो रातो पिरो, कस्तो राम्रो। अमेरिकामा पनि घुमेर आउनुभयो है मजासँग।
6 महिना बस्यो।
छ मैले उ घर त उता चितवनमा हो नि।
मेरो घर चाहिँ चितवन भयो। अनि अहिले बस्ने चाहिँ यता मैती देवीमा के।
त्यति मैती हाम्रो पदै नै छ नि सजनी।
हो।
अँ हो, त्यो नजिक नजिकै हो।
अनि नजिकै हो।
अँ, नजिकै हो।
अब
ल ल समा एउटा तपाईँलाई मनपर्ने एउटा भजन सुनाउनु न, कस्तो मजा आउँछ।
थ्व मनया पीर सुइत जी कनेगो, दिल थो छेका गुली जी चनेगो। मजिल जी सिन मवेक काल, मसिल सुनान थो दिले हाल। थाहा छ?
यो यसमा उल्टा गरिदिनु न पर्वती भाषामा।
पर्वतबाट।
यसैमा त्यो उल्टा गरिदिनु, म त बोलेर भन्नु न, के भन्नुभएको तपाईँले खास चाहिँ?
यो मनको पिर कसलाई भन्ने रे? यो मनिया पिरसित जी कनेको दिल, यो दिल कति रुवाएर बस्ने रे?
मन कति रुवाएर बस्ने होइन?
कता कता वंशी बज्छन् वरपर छैन, प्रभु आफै नाच्नुहुन्छ देख्ने कोही छैन।
कस्तो राम्रो शब्द।
जादुवाला खोइ भन्छन् गोकुल आउने जानेले, मन चोरेर लगिसक्यो दही चोरेर खाने। कहिले हिँड्छन् गाईका पछि, कहिले वृन्दावनमा, कहिले कदम रुखमाथि नाच्छ राधासँगमा। अन्तर्यामी खोइ भन्छन् गोकुल आउने जानेले, मन चोरेर लगिसक्यो। साथीले सोध्नु गएको क्या, हाम्रो सखी खोइ साथीले मन चोरेर लैसक्यो दही चोरेर खानेले भनेर जवाब दिएको अरे बाबा।
ए
एक कुरा जानु न, रमाइलो पनि।
रमाइलो पनि।
मयुरहरू त जङ्गलभित्रबाट बाहिर आएर नाच्छ मस्त तरिपी राधे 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 भन्दै।
ए सानो ठुलो है।
कृष्ण मेरो सब दुःख र एक बार मलाई याद गर।
सुख छैन रति भर छैन यहाँ, सुख छैन रति भर छैन यहाँ, मन रुन्छ सधैँ प्रभु खोजौँ कहाँ।
आहा,
दुनियाँमा कसैको छैन भर छ, दुनियाँमा कसैको छैन भर, एक बार मलाई याद गर।
छैन छैन, अब त
बाबाले फोटो खिच्यो नारायण शिव।
रमाइलो। अब आज हिजो मम्मीको बर्थडेमा आउनु भएको थिएँ, अब आज फर्किँदा हुँदैछ।
हेर्न त्यहाँ
अहिले म पछि अब हाडीकोमा पुऱ्याउनु जानुपर्छ।
तेरो मेरो भन्दा भन्दै जानुपर्छ छोडेर, तेरो मेरो भन्दा भन्दै जानुपर्छ छोडेर। मेरो घर मेरो धन मेरो परिवार, मेरो जग्गा वस्तु मेरो जान परिवार, मेरो इष्ट मित्र भन्ने नाता एक दिन तोडेर, पाप पुण्य साथले जो छ आफ्नो कमाई, जहान परिवार नाता कुटुम्ब रुवाई, बाँसको डोलीमाथि चढी सेतो वस्त्र ओढेर, मुठी बाँधी आए सबै गए हात खोलेर, प्यारो लाग्ने शरीरलाई दिन्छन् आई पोलेर, कसले लग्यो साथले सम्पत्ति धेरै जोडेर, ममताले बाँधिराख्यो ढुवाई मरण जन्ममा, भजन कीर्तन गरेदेखि पुग्छ हरिधाममा।
ओहो,
तेरो मेरो भन्दा भन्दै जानुपर्छ छोडेर प्रभु, एक दिन त जानै पर्ने
आहा, कति मिठो, आनन्द लाग्छ म नै।
एक दिन जानुपर्छ पुता।
त्यही त। ल अब हामी उतिर जानु पर्ला है, म पनि यसो तयार हुन्छु।
ओके
त मलाई भर्खर 2 बज्यो होला, ठिकै छ, केही छैन, बिस्तारै जाउँला।
2 बज्यो
के छ र तर
यो हाम्रो बारीमा फलेको अम्बा, अब हामी यसलाई काटेर खान्छौँ कस्तो छ।
यो झुटो कुरा गरेको है, होइन हाम्रो बारीको खासै त। ल आमा, यसो गर्दा मजा आउँछ है, आनन्द।
फता भन्छ।
यहाँ खुट्टामा यसो गर्नु न, यसरी कसैले यसो गर्थ्यो भने त मजा आउँछ। यो दुख्छ, यो दुख्छ रे आमाको धेरै।
मेवा, अम्बा।
मेवाहरू नि हाम्रो फलेहरू। कृष्ण
तपाईँको यो खाने यो गुदी छ तपाईँलाई, तपाईँ सक्नुहुन्छ?
ए
यी गुदी
गुजीमा त
हस् हस्, खानु
मैले निकाल, यो पनि खानु न, यो
मेवा पनि गाह्रो हुन्छ मलाई।
गाह्रो,
एउटा एउटा खानु न, एक पिस। तपाईँ खानु मेवा। म यहाँ बस्छु ल, अलिक साह्रो साह्रै छ।
खानु
तपाईँको मेवा
गाह्रो छ, चपाउनु गाह्रो भयो, चपाउनु गाह्रो भयो।
पुग्यो।
मेवाभन्दा अम्बा मिठो। आफूले आफूले चिन्नु सक्नुपर्छ होइन तामा।
आफैले आफैले चिन्ने भयो। खायो भने मैले खाएर तिम्रो पेट भर्दैन पुता, भर्छ आफूले आफूले। नराम्रो खायो भने आफैलाई, राम्रो खायो भने आफैलाई, आफैलाई आफै चिन्ने जसले पनि।
आफूले खानु।
हामी पनि अब तामालाई पुऱ्याउनु जाने प्रबन्ध मिलाउँदै गर्छौँ। घर जाने होइन, घर जाने।
घरै जाने कहाँ जाउँ,
अब यता पनि अलिक अब तपाईँलाई गाह्रो छ कि अब नयाँ घरको चाहिँ यस्तो फ्ल्याट सिस्टम टक्क लगाएर सबै चिज बन्दोबस्त हुन्छ, सहिलो। यताउता केही होला भने डर लाग्ने कि
सधैँ म कहाँ गर्नु कहाँ आउने, छोरा माथि भनेर के गर्नु त।
अनि गर्नुपर्छ, गर्ने ठाउँमा आफूले गर्नुपर्छ। पहिला पहिला हामीलाई सानो हुँदाखेरि कतै घाउ लाग्ला, चोट लाग्ला भन्यो भनेको सबै व्यवस्था गर्नुपर्छ।
आमामा त्यसो
त्यसै गरी अब बुढेसकालमा हामीले हेर्नु पऱ्यो नि त हो, पालो पैँचो गर्नुपर्छ नि।
होइन हुर्किएन
जसले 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 गर्छ त्यस्तो सबैको पालो आउँछ क्या।
पाला आउँछ।
अनि अब राम्रो गर्नेको राम्रै पालो आउँछ, नराम्रो गर्नेको नराम्रै पालो आउँछ, त्यस्तो हुन्छ।
त्यही त,
अब सबै चिज
फिङ्गो प्यो सा थ म प्यो सा थ अरे वेला खाने।
अब कहिलेकाहीँ राम्रो गर्दा पनि नराम्रो पनि हुनसक्छ, कति गाह्रो भइरहेछ होइन। राम्रो गर्दा गर्दा पनि नराम्रो मान्छेहरूले गर्दा नराम्रो भएर जान्छ। जस्तो मैले बोट बिरुवालाई राम्रोसँग पालेँ अरे, नराम्रो मान्छेले उखालेर फ्याँकिदियो भने के गर्नु, त्यस्तो पनि हुन्छ कि होइन। मैले राम्रो गर्नु खोज्दा खोज्दा पनि नराम्रो हुन्छ कि। यो संसारै यस्तो पापीहरूको गाह्रो छ।
यो ज्ञान सिक्यो अनुहार खुरुक्क।
मम्मीको हिजोको बर्थडेले गर्दा थकाएर एकछिन रेस्ट गरेँ। हामी चाहिँ यतै मम्मीसँग ठुली आमासँगै इन्टरभ्यू लिए जस्तै गरी पुरानो पुरानो कुराहरू सुनेर ठुलबाको कुरा सबै सुनाएर कति आनन्द भयो, भजन सुनाउनु भयो तपाईँलाई। अनि फेरि तपाईँ सुतिरहेको छ, किन डिस्टर्ब गरौँ भनेर ल एकछिन बस्नु, अनि अब हामी नि जानु पर्ला है, म ट्याक्सीमा आउँला है।
सुन्नु न, यो ठ्याक्क यो पुर्सलनिर पिपलको रुख छ नि,
ल अब ठुली आमालाई हाँडीगाउँ पुऱ्याउने व्यवस्था गर्दैछु।
हस्पिटलभन्दा अलिकति हस्पिटलकै छेउमा हस्पिटल।
म चाहिँ बाइकमा, उहाँलाई चाहिँ ट्याक्सी इनड्राइभ गर्दैछु, ड्राइभ कुरिरहेको छु।
त्यसमा के
कता हेर, यता हेर्दा त यताबाट आएछ। ल
भगवान शरण नै सकेछ।
ल मम्मी, म पनि जान्छु।
बाई।
पोखरीमा पुगेँ। त्यसै मेरो जात्रा हाँडीगाउँ गहना पोखरीमा फोन गर्दैछु टुटुकेबाट, कहाँ पुग्यो सोध्नु पऱ्यो फेरि। कहाँ पुग्यो? ए गहना पोखरी पुग्नु ल ल ल म यहीँ पर्खिरहेको छु। ल ल
650।
यो हो ठुली आमाको घर। यो हाँडीगाउँको सबैभन्दा पहिला ठुलो अग्लो घर गनिन्थ्यो, अहिले त अब धेरै घर बनायो। यहाँ चाहिँ हाम्रो वसुन्धरा भूषाल दिदीको घर यो चाहिँ यहाँसँगै पहिला यहाँ घर बनाउनु आउँदाखेरि यता कोठा लिएर बस्नु भएको थियो भन्नुहुन्थ्यो है। ल अब माथि जाँदैछु। कोही बेला सर्दै हुन्थ्यो, पहिलाको सानो घर हुँदो रहेछ, बनाउँदैछ।
सिर्जना छैन। ल पत्र खा तातो स्वभाव के लामा छ कि छ
ल ए ओ चाबी त यहाँ पो राख्नु भएको रहेछ ल। खोल्यो त,
उसले के थाहा छ।
उसले के थाहा थाहा छैन, यहाँ छैन रहेछ। तल खोल्न सक्छु यहाँ माथि आउनु फेरि।
ल सानो
ल ल यहाँ विश्राम गरेर तल कोठा गयो, कोही रहन्छ।
गइहाल्ने पुरा बाबु
तपाईँ एक्लै भयो अब।
होस् पुजा अनि सब हेर्नु ल बाबा जय होस् पुजा, जय होस् जय होस् जय होस्।
ल म पनि जान्छु। ल ल ढोकर है, ढोकर यहाँ ढोकर। ल अब लाएँ है हामी। हस् हस्।
ल बाबा।
ल अहिले हामी चाहिँ निस्केको अब यताबाट चाहिँ मैती देवी जान्छु, त्यहाँबाट नि पूजाको घरमा एकछिन बस्छु। पूजालाई यो सामानलाई चाहिँ हिजोको बर्थडेको आउनु भएन, अब यस्तो भात पुऱ्याइदिनु लाग्यो। अहिले जाँदैछु मैती देवी। यहाँ रात पुल जाने बाटो आयो, मैती देवी जाँदै हो, अगाडि आइपुग्यो। यो चाहिँ मैती देवी मन्दिर, मन्दिरको ठ्याक्क। ल अब मैती देवी पुग्यो, अब यताबाट पूजाकोमा जान्छु। ल राइट। ल म यहाँ पूजाकोमा पुगेँ। हेलो, यहाँ हुनुहुन्छ साथी ओम, यहाँ छ पूजा। हिजो आएन, साह्रो रिस उठिरहेको छ मलाई त। हो साथी, के नआएको हिजो? यस्तो मान्छे, हावा मान्छे, हेलमेट फुकाल्नु। ल यहाँ साथीको पार्लर यस्तो छ, ठ्याक्कै दिल्ली बजार उकालो मेरै छ। कलर गरिदिने फेरि यही हुनुहुन्छ उनीहरू जहिले पनि।
कलर गरिदिनु। हामी उता पूजाकाबाट यता बसन्तपुर घुम्न आयौँ। यता आज यो स्ट्रिट फेस्टिभल भइरहेको छ। धेरै वर्षपछि यता बसन्तपुरमा प्रोग्राम भएको देखियो। पहिला हामी पनि गरेका थियौँ प्रोग्राम। यता अगाडि जाँदैछु, तर धेरै अगाडि चाहिँ गइनँ।
सो मैले चाहिँ पछाडि पछाडितिर एकदमै अँध्यारो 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 देख्दैछु होइन। सो सबैले।
म यतातिर फर्केँ म त। म उता कन्सर्ट भएको ठाउँमा नगइकन यता फर्किरहेको थिएँ, स्टल भएको ठाउँमा। हेर्नुहोस् त, यहाँ आज नेवारी आज यो आकाश भैरव सांस्कृतिक समूह गरेर खोलेको थियो होइन। भेज सिटहरू, आइसक्रिमहरू म देखाउँदै लान्छु। आउँदा आउँदा यहाँ त बेलुका पनि भयो है। यस्तो राखेको छ स्टलहरू, पुरा स्ट्रिट फेस्टिभल भएर चल्ला छ। यता चाहिँ यो मऱ्यो, ओहो, लहना नेरोको रहेछ। लहना नेरोको हेर्नुहोस् कहाँ हो अरे
पहिला पैसा तिरेर आउने हो?
नेवारी बनाएर छ।
पैसा दिने चाहिँ कहाँ हो कि यत्तिकै दिने हो?
कता के पेमेन्ट गर्ने हो थाहा भएन भनेर भन्दै थिएँ। म त्यहाँ बहिनीहरू त्यहाँ पर्खिया भएर म चाहिँ यता झोर्चोतर्फ लागिरहेको छु। उता प्रोग्राम भइरहेको रहेछ, उता उता
के आवाज हो?
ऊ हुँदैछ, आवाजै निकाल्छ, उयो हुँदैछ। आज कुमार सागर पनि प्रोग्राम थियो। यता जानु, यताबाट देख्नु। अहिले एकछिन एक घन्टापछि 7 बजी हुन्छ अरे। ल यहाँ बहिनी आइपुग्यो। उता छ, उयो भइरहेछ नि कुमार सागरको उता छ नि त, उता स्टेज बनाएको छ क्या त्यो शालिगको अगाडि उता बसिरहेको छ। ल उता यो अहिले यता शिखाले यहाँ छोडिदिएछ अलिकति भोक लाग्यो भनेर। यो मटका स्ट्रिट्समा ए खाँदैछ के अरे कता छ ऊ यता खाँदैछ। मटकाबाट खाजा खाएर निस्केछ
त्यो त गर्न हल्का। त्यो गीत पनि बजेको पछि।
यता।
खाँदिनँ म आज त घरमा लन्डन पबमा।
लन्डन पब जान्छ आज। हार्दिक श्रेष्ठ दाजुको, हाम्रो महागुरुको बर्थडे छ, त्यहाँ हामी सेलिब्रेट गर्न जाँदैछौँ।